साथीहरू नमस्कार। अझ फेरि हामी एउटा सानो एकाउन्टिङ भिडियो लिएर फेरि उपस्थित भएको छौँ। मेनली अझ हामीले डिस्कस गर्नेछौँ फाइनेन्सियल स्टेटमेन्टकै भित्र रहेर कसरी फाइनेन्सियल स्टेटमेन्टलाई एनालाइसिस गरिन्छ के फाइनेन्सियल स्टेटमेन्टलाई एनालाइसिस गर्ने चरणहरू कसरी गएर कुन कुन चरणमा गएर फाइनेन्सियल स्टेटमेन्टलाई एनालाइसिस गरिन्छ। फर्स्ट रिकर्डिङदेखि सुरु भएर पहिला ट्रान्ज्याक्सनको आइडेन्टिफाई गरिन्छ, त्यसपछि रिकर्डिङ गरिन्छ, फेरि क्लासिफाई गरिन्छ, फेरि एकाउन्टमा विभिन्न लेजर एकाउन्टहरू बनाइन्छ, त्यसपछि ट्रायल ब्यालेन्समा गरिन्छ, त्यसपछि गएर फाइनेन्सियल स्टेटमेन्टको पोजिसन सुरुवात हुन्छ। फाइनेन्सियल स्टेटमेन्टको फर्स्ट पोजिसनमा के गरिन्छ? ग्यादरिङ फाइनेन्सियल स्टेटमेन्ट, जति त्यसका वित्तीय विवरणहरू रहेका छन् सबैलाई के गरिन्छ? सङ्कलन गरिन्छ। जति लेजर एकाउन्ट रहेका छन्, जति स्टेटमेन्ट रहेका छन्, सबैलाई के गरिन्छ? एक ठाउँमा कलेक्ट गरेर एउटा सिस्टममा होस् अथवा एउटा सफ्टवेयरमा होस्, त्यसलाई गरेर के गरिन्छ? सबै एक ठाउँमा राख्यौँ न हामी इन्कम भयो, एक्सपेन्सेस भयो, सम्पत्ति भयो, दायित्व भयो, सबै नगरिकन कहाँ हामी एक्चुअल पोजिसन त्यसको फाइन्ड आउट गर्न सक्छौँ? त्यसका लागि के गरिन्छ? सबै ग्यादरिङ फाइनेन्सियल स्टेटमेन्ट्स, जति वित्तीय विवरणहरू हुन्छन् त्यसलाई के गरिन्छ? एक ठाउँमा ग्यादरिङ गरिन्छ, कलेक्सन गरिन्छ, सङ्कलन गरिन्छ। सेकेन्ड स्टेजमा गएर के गरिन्छ? आइडेन्टिफाई इन्डस्ट्री, कुन किसिमको इन्डस्ट्री हो त्यो, हामीले जसको यो फाइनेन्सियल स्टेटमेन्ट तयार पार्दैछौँ त्यो फाइनेन्सियल स्टेटमेन्टको त्यो इन्डस्ट्री, त्यो कम्पनी, त्यो फर्म कुन किसिमको हो, त्यसको उद्देश्य के हो, फाइनेन्सियल हो, इन्सुरेन्स हो, म्यानुफ्याक्चरिङ हो, सर्भिस ओरिएन्टेड हो, के हो, त्यसलाई के गर्ने? आइडेन्टिफाई गर्ने इन्डस्ट्रीलाई। एक्सेस अफ कम्पनी स्ट्रेटजी, कम्पनीको पहुँचमा रहेका कम्पनीका टप म्यानेजमेन्टले बनाएका स्ट्रेटजीहरू जुन कि आफ्नो एउटा सर्टेन लक्ष्य राखिएको हुन्छ, त्यो लक्ष्यलाई एचिभ गर्नको लागि के के नीतिहरू बनाएका छन्, के रणनीतिहरू मार्फत त्यो पोजिसनसम्म हामी पुग्ने के प्लानिङ गरिएको छ, लङ टर्म प्लानिङ कसरी गरिएको छ, त्यसका लागि स्रोत साधनहरूको पहुँचता कस्तो छ भनेर थर्ड स्टेपमा के गरिन्छ? त्यही फाइनेन्सियल पोजिसन त्यही आधारमा रन गर्न पाउँछ। त्यही हिसाबले त प्रत्येक वर्ष हाम्रो कम्पनीले त्यो हामीले स्ट्रेटजी अनुसार कम्पनीलाई ग्रोथ गर्न सक्यौँ कि नै, त्यो पोजिसनमा पुगाउन सक्यौँ कि नै। जस्तै फर इक्जाम्पलको लागि नेपाल सरकारले नै के गरेको छ, 2100 सम्म आफ्नो दीर्घकालीन केही नीतिहरू गरेको छ। जस्तै कि 2100 सम्ममा के गर्ने, एउटा विकसित राष्ट्रको रूपमा विकास गर्ने। त्यसको लागि प्रत्येक वर्ष, प्रत्येक 5-5 वर्षमा एउटा आवधिक योजना बनाउँदै जान्छ। पञ्चवर्षीय योजना मार्फत कति त्यसले विकसित गर्यो, कति लक्ष्यहरू एचिभ गर्यो। त्यस्तै कम्पनीले के गर्छ, एउटा स्ट्रेटजी बनाउँछ, त्यसको लागि के गर्छ, आफ्नो ससाना योजना मार्फत त्यो लक्ष्य प्राप्त गर्नको लागि प्रत्येक स्टेजमा एउटा आफ्नो स्ट्रेटजीको करिब हुँदै जान्छ, लक्ष्यको नजिक हुँदै जान्छ। फोर्थ स्टेजमा गएर के गरिन्छ, ब्यालेन्स सिटलाई रिभ्यू गरिन्छ। ब्यालेन्स सिटले त overall financial position show up गर्छ। त्यो हाम्रो फार्म कम्पनीको फाइनेन्सियल पोजिसन के रहेको छ त्यसलाई त सो अप गर्ने मुख्य आधार नै ब्यालेन्स सिट हो। त्यो ब्यालेन्स सिटलाई हामी के गर्छौँ, समीक्षा गर्छौँ, एनालाइसिस गर्छौँ, ब्यालेन्स सिटलाई फेरिबाट रिभ्यू गर्छौँ। त्यसपछि फिफ्थ स्टेटमा गएर फाइनेन्सियल के गरिन्छ? इन्कम स्टेटमेन्टलाई एनालाइसिस गरिन्छ। Analyse income statement. Income स्टेटमेन्टभित्र हाम्रो एक्सपेन्सेस कति रहेको छ, हाम्रो इन्कम कति रहेको छ, इन्कमलाई बढाउनको लागि के के हामीले त्यसमा सुधार गर्न सक्छौँ, आफ्नो अननेसेसरी एक्सपेन्सहरू रहेको छ भने त्यसलाई कसरी कम गर्न सक्छौँ, त्यो सबै इन्कम स्टेटमेन्ट एनालाइज गरेर के गरिन्छ, त्यो सबै फाइन्ड आउट गरिन्छ। हामीले कतैबाट इन्कम जेनेरेट गर्न अझै थप गर्न सक्ने, त्यसमा कतै हाम्रो इन्कमको अझै स्रोत छ कि, त्यो सबै के गरिन्छ, इन्कम स्टेटमेन्ट एनालाइज गरेर त्यसमा निकालिन्छ। त्यसपछि एक्जामाइन क्यास फ्लो। क्यास फ्लोमा के गरिन्छ, त्यसपछि क्यास फ्लो स्टेटमेन्ट प्रिपेयर गरिन्छ। क्यास फ्लो स्टेटमेन्टले के गर्छ, एक्चुअल पोजिसन त नभनौँ किनकि त्यसमा क्यासको मात्रै कारोबार गरिएको हुन्छ, तैपनि एउटा कम्पनीको स्ट्रेन्थ जनाउने काम गर्छ क्यास फ्लोले। हामीसँग कति क्यास रहेको छ, कति क्यास कारोबार इनफ्लो र आउटफ्लोको पोजिसन सोप क्यास फ्लोले नै गर्छ। क्यास फ्लोले के गर्छ, एक आर्थिक वर्षभित्र कति क्यास इन भयो, कति क्यास आउट भयो भन्ने पोजिसन त्यसै मार्फत नै गरिन्छ। जसभित्र हामीले तीन तरिकाले क्यास फ्लो बनाउने गर्छौँ। Cash flow from operating, cash flow from financing, cash flow from investing. तीन तरिकाले के गरिन्छ, क्यास फ्लो तयार पारिन्छ। तीनवटैमा के गरिन्छ, यसको एनालाइसिस गरिन्छ। सेकेन्ड लास्टमा गएर हामी के गर्छौँ, फाइनेन्सियल रेसियोहरू निकालिन्छ, क्यालकुलेट गरिन्छ विभिन्न रेसियोहरू, जस्तै टर्नओभर रेसियो भयो, प्रोफिटेबिलिटी रेसियो भयो, अन्य रेसियोहरू पनि के गरिन्छ, सेभेन्थ स्टेजमा गएर रेसियोहरू एनालाइसिस गरिन्छ। जस्तै कि रेसियोले के गर्छ, डेप्ट इक्विटी रेसियो निकालिन्छ। त्यो सबै रेसियोले के गर्छ, हाम्रो पोजिसन कति रहेको छ। जस्तै मानौँ कि एउटा एमाउन्टमै भनौँ, कुनै ठुलो कम्पनी रहेछ, 1 अर्बै प्रफिट गर्यो एउटा, फर इक्जाम्पल 1 अर्ब भन्नालाई त ठुलो एमाउन्ट भयो, तर त्यसमा हाम्रो इन्भेस्टमेन्ट कति रहेको छ, इक्विटीको पोर्सन कति रहेको छ, सेकेन्ड्री डिभेन्चरको बोन्डको अथवा प्रिफरेन्स सेयरको पोर्सन कति रहेको छ, त्यसको आधारमा हाम्रो प्रफिट कति रहेको छ, त्यसले त बल्ल एउटा पोजिसन हामीलाई फाइन्ड आउट गर्छ, कतिले हामीले प्रफिट गऱ्यौँ, कति पर्सेन्टले गऱ्यौँ, इक्विटीको पर्सेन्ट कति रहेको छ, टोटल एसेट्समा कति रहेको छ, टोटल लायबिलिटिजमा कति पर्सेन्ट प्रफिट गऱ्यौँ, हामीले कति पर्सेन्ट सेल्स गर्दाखेरि हामी अझै प्रफिट गर्न सक्छौँ, इओक्यू भन्दा कति माथि छौँ, त्यो सबै यो फाइनेन्सियल रेसियोबाट नै फाइन्ड आउट हुन्छ। लास्ट स्टेजमा गएर के गरिन्छ, जुन हाम्रो कन्डक्ट रहेछ, ट्रेन्ड रहेछ, त्यो ट्रेन्डलाई के गरिन्छ, रेसियोको मार्फत र सबै गरिसकेपछि त्यो आफ्नो ट्रेन्डलाई एनालाइसिस गरिन्छ। त्यो ट्रेन्डमा जुन हामीले एउटा प्रत्येक वर्ष 10%बाट 12%, 15% इन्क्रिमेन्ट गर्ने भन्ने जुन हामीले टार्गेट लिएछौँ, त्यो ट्रेन्डमा हाम्रो फाइनेन्सियल पोजिसन इन्क्रिमेन्ट भइरहेको छ कि छैन भनेर के गरिन्छ, लास्ट स्टेजमा गएर ट्रेन्ड एनालाइसिस गरिन्छ। त्यसैको आधारमा केही फिडब्याक गर्नुपर्नेछ, केही इम्प्रुभ गर्नुपर्नेछ भने त्यहाँबाट के गरिन्छ, आफ्नो फाइनेन्सियल पोजिसन मार्फत ओभरअल अर्गनाइजेसनलाई के गरिन्छ, इम्प्रुभ गरेर आफ्नो वेमा लाग्ने काम गरिन्छ। आफ्नो स्ट्रेटेजिक जुन हाम्रो दीर्घकालीन लक्ष्य रहेको छ, त्यो लक्ष्य प्राप्त गर्नको लागि फेरि त्यसलाई के गरिन्छ, इम्प्रुभ गरिन्छ। हस्, thank you.